Welcome to my channel. आज चाहिँ हामी जाँदैछौँ पाल्पा। के छ खबर? म राम्री भएर हिँड्न लाग्यो। जुत्ता पाइजो लगाएको त उप। के छ खबर? ह्याप्पी एनिभर्सरी भनौँ न त।
Happy anniversary.
आज चाहिँ हाम्रो एनिभर्सरी हो, त्यही भएर हामी यसो घुम्नतिर निस्कौँ भनेर त्यही पनि साँझतिर बल्ल निस्किन लागेको। साथीहरू, कहाँ जान्छौँ हामीले तपाईँहरूलाई देखाउँछौँ है त। आज मैले मेकअप गरेर हामी जाँदैछौँ पाल्पा गाइजहरू। चाहिँ अब यहाँ गाडी राखेर सर हिँड्न लाग्छौँ। म हेर कुटुनी माईलाई चुइकम त थुक्देऊ अब त।
ए अँ न।
अनि यस्ता मान्छे। हेलो साथीहरू, अब हामी हिँड्दै जाँदैछौँ सर इको फार्म। कस्तो लागिरहेछ त तपाईँलाई?
रमाइलो लागिरहेछ है।
हो, रातै हुनुहुन्छ है तपाईँ त मलाई देखिने बित्तिकै डराएर बोल्दाखेरि।
खै खै कि।
को हो यो अगाडि यस्तो हिँडेको पुरा टोकेन टोकेन गर्दै? उहाँ खिर बाँडे खान अरे, खिर छुट्ला चाहिँ गरेर भाग्यो हामी। ओ हामीले अस्ति नै कहाँ गएर टिपेर खाएको?
ऊ के ऊ पाकेको ऊ त्यहाँ माथि होइन?
अलिअलि रहेछ। बहुत मिठो हुन्छ।
मिठो हुन्छ नि यताको त, टेस्टी हुन्छ। कहाँको अरे हामीले एकचोटि टिपेर खाएको?
यति होइन र? यस्तो ए नि त होइन।
छ न अम्बा त।
यति बेलासम्म केही पनि नखानु भएको अनि ग्यास्ट्रिक किन नहोस्।
त्यही त, त्यही भएर त होइन तपाईँलाई पानी खानु दिएको मैले। पानी त खानुपर्छ नि। यहाँबाट पुल तरेर अनि जाने। यहाँ लोकल आलु मटर साग सबै छ।
एकचोटि हामी यहाँबाट खाथ्यौँ रमाइलो रमाइलो।
तपाईँहरूलाई त जहाँ पनि बस्न पाएको भयो।
ऊ त्यहाँ खोला खोला।
जरु जरु सरु सरु
सप्त मनाइछ, सप्त मनाइछ, सप्त।
छि सर उतारे फेरि हेर ल पढ त।
स अनि यो के हो र? ए त स आदि ख हो त्यो।
सख्त सख्त मनाइ छ। सो कार्य गरेमा 500देखि 5000सम्मको जरिवाना तिर्नुहुन्छ। ल गाइज, पुल हल्लाउने होइन, यो काम चाहिँ गर्दै नगर्नु होला।
सिक्न त्यहीँ सिकाऊ न, जाऊ चौरमा। हजुर, त्यही चौरमा सिकाऊ।
के बिहे छ र?
होइन।
बजाउन एकचोटि ल्याउन, म बजाउँछु।
उता पारी गएर बजाउनु भन्नुभयो क्या।
लौ त बुढी।
त्यहीँ सिकाऊ न।
ल गाइस, दिदीले चाहिँ ढोल बजाउन थाल्नुभयो किनकि अब अब यो सिकेर बिहामा कसैलाई चाहियो भने सम्पर्क गर्नु होला, बिहामा बजाउन आउनुहुन्छ। यो त सेम उस जस्तो भयो, लिम्बूहरू नाच्छ नि यस्तो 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 गरेर है गरेर।
के? Thank you so much है। कसैलाई ढोल बजाउनु यसो कतै यसो बिहामा कसैको ब्रेकअप भएर ढोल मात्रै सुन्न मन लाग्यो भने मलाई भन्नु होला, मैले ढोल बजाइदिन्छु, तपाईँ ब्रेकअप पुरा रुँदै बस्नु होला।
अँ त्यही ढोल बजाउँदै रुँदै बस्ने जानु। अनि
हामीले त जान्दै नजाने नि होइन यो त।
ऊ यो सानोवाला हजुरलाई ठिक हुन्छ, ढुम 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 ढुम।
अँ कोही कसैको बिहे हो र? यस्तरी त यो चाहिँ फ्रीमा पाइने चस्मा हो है गाइजहरू, यसरी अड्काएर मजाले हिँड्न मिल्छ। ओ my God, what के भन्छ, कस्तो राम्रो देखियो म त। हामी चाहिँ इको फार्म आइसकेका छौँ। यहाँको मौसम चट्ट welcome पनि खतरा तरिकाले लेखेको छ नि यहाँ। फेरि यहाँ टक्क पार्किङ हो, पारी यस्तो शीतल आनन्द छ, तर मजाको ठाउँ।
अहिले बिचतिर बस्नु।
कसैको फोटोसुट सुरु भइसकेको छ उतातिर। ऊ कुनवाला त्यो वाला लिम्ला। हामी चाहिँ इको फार्म प्रवेश गरिसकेका छौँ गाइजहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको त यो भाइब्सै छुट्टै छ। हेर न कस्तो मजा आउँछ, हेर।
पिस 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 फेरि पिस पिस होइन कि
मेरो एकदम फेभरेट ठाउँ हो यो चाहिँ। म लगभग 5-6 चोटि आइसकेँ होला। यहाँ हेर घुम्ने किताब यहाँ आउँदै आउँदै हेर न, ऊ त्यहाँ किप क्ल्याम
लिभ लभ।
फुलहरू टक्क लाइटिङहरू सुरु भइसक्यो गाइजहरू।
यहाँ त मजाले बस्नु जस्तो पनि रहेछ।
अँ मजाको छ कि ठाउँ त, मजाको ठाउँ आइसकेको छ गाइजहरू। इको फार्महरू तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ। एकदमै जसलाई पिसफुल ठाउँ मनपर्छ त्यसको लागि चाहिँ
के भाषामा लेखेको त्यो? लानी क
नेवारी भाषा।
नेवारी हो त्यो। कटहर हेर यहाँ, कटहरको रुख हो यो।
ए अँ।
ऊ त्यहाँ बस त, मैले फोटो खिचिदिन्छु यहाँबाट टक्क ऊ त्यहाँ। यो ठाउँ त म त 5 चोटि हो कि 6 चोटि भइसक्यो यो ठाउँ।
गेट त तल रहेछ होइन।
यस्तो यस्तो चिजहरू छ नि यहाँ, तपाईँहरू त अचम्म पर्नुहुन्छ कि यो दाइले के के बनाएर राख्नुभयो।
कता बस्ने ल?
यहाँ चाहिँ नयाँ खोल्नु भएछ। ल भयो, जाऊँ अब बसौँ जत्तामा।
जता बस्दा नि हुन्छ।
यो माथि पनि मिल्छ र दाइ?
हुन्छ, यहीँ माथि गएर बस्ने, त्यही माथि गएर बस्ने।
होइन र?
हुन्छ।
पहिला धरा थियो कि एकचोटि होइन र? अनि पहिला एकचोटि बिग्रिएको थियो होइन र?
हेर्नु नि त, जाऊँ ल। चुकाउने छ
भने आधी घन्टा लाग्छ अरे कि आउनु, बुवा आउनु।
बुवा अलि डुम्रे जानुभएको छ।
ए अँ,
उहाँ आएपछि बल्ल काम चालु हुन्छ।
अब अहिले चाहिँ म मात्र, मलाई त भोक लाग्यो यार,
सबै खानेकुरा। ल मोमो खाँदै गरौँ त्यसो भए।
कस्तो भोक लाग्यो।
अँ सबैलाई लाग्यो नि भोक त। ल हिँड्नु जाऊँ, शान्ति भेटाउनु त।
शान्ति छु म।
म त छैन
हेर्नु न रहेछ कि एउटा उचालेर लैजाऊँ है।
त्यत्रो धेरैको।
मजाले त्यो हेर्दैन।
के गर्ने माथि बस्ने?
यिनले के भन्दैछु यहाँ सुन्नुहोस् है।
UR
हुन्छ साथीहरू, यहाँ हामी अँध्यारो भइसक्यो, यहीँ अँध्यारो भइसक्यो आज।
ल्याउनु पर्छ।
के गर्ने, हामी ढिला आयौँ। ल हेर यहाँ कोही नाचेको नाचै छन्।
हजुर हेर्नु न, यो किसन भ्लग भनेर यहाँ टाँसेर बस्ने।
अँ के हो, मैले पनि प्रतिमाज भ्लग राख्नु पर्ने हो। मेरो च्यानल यसो सब्सक्राइब गरिदिनु पर्छ है गाइजहरू, ट्याक्क लाएर। यहाँभित्र हो कि ध्यान गराउने दाइले, त्यो बेलामा हामीलाई ध्यान गराएको यस्तो मजाले गराउनुहुन्थ्यो पुरै।
ए हो,
यो फलको नाम के हो गाइजहरू, ल भन्नुहोस् है।
ए के अरे
म हाम्रो मोमो यहाँ
रोज फुल, रोजको टी पनि खायौँ, रोजको।
तिम्रो त्यो टी सर्टको ऊ र त्यो उसको एउटै रहेछ कि कलर। भान्सा त्यहाँ हो कि माथि हो?
ए हो, कहाँ हो बसाइ?
सब यो दाइले कफी सफी के के हो के के लगाउनु भयो नागको।
यो पूजा गर्ने हो, यस्तै हुन्छ के।
ए नाग पूजा गर्न राख्नुभयो रहेछ।
हाम्रो उतातिर नि पहाड के, पहाडतिर पनि यस्तै यस्तै हो कि नाग, धेरै जस्तो यस्तै नाग पूजा गर्छ।
कस्तो शीतल कि होइन भन्नाले कि कस्तो आनन्दको हावा के।
एकदम के मुड फ्रेस हुने
यहाँ ऊ पनि लगाउनु भएको थियो कि दाइले, के भन्छ त्यो सानो सानो फल, स्ट्रबेरी पनि लगाउनु भएको थियो कि। हो यो स्ट्रबेरीको हो कि यो। ल आयौँ कागती सागती यहाँ त जे खोजे पनि छ यहाँ बेचिनु भएछ। ए यहाँ चुलो, चुलो पनि यहाँ भइसकेछ, भ्याइसक्यो गाउँघरको भान्सा हो यो चाहिँ। ओहो यस्तो आनन्द छ, यो ठाउँ छोडेर जानै मन लाग्दैन। आऊ ल ल ल ल ल खै छु बढी प्यारी आजैलाई त्यो माया हातकडी। मामा आइसक्यो सिस्नोको मामा उहाँ।
सबै उस के भन्छ अरे, बस्न मात्र आएन क्या, कसैले हल्ला पनि गर्दैन।
होला धेरै छैनन् कि के हो। ल गाइजहरू यो सिस्नोको मोमो अनि यो चाहिँ हाम्रो कोदोको मोमो च्याप लगाएर।
म
ल
चिसो चिसो भयो क्या ल।
अब चाहिँ हामी खाइहाल्छौँ झ्याप लगाएर है त गाइजहरू। यो चाहिँ हामीलाई डिलुको तर्फबाट हो है टक्क केक, आज एनिभर्सरीको केक।
आज के अरे?
त्यो त नल्यायो भने हुन्थ्यो क्या त्यसले।
कुन यो बिचरा यिनीहरूले पनि हाल्यो।
होइन, छुट्टै मजा आउँछ नि।
तितो गर्छ क्या त्यसले, चिसो पनि चिसो अनि तितो।
छिस छिस। यो चाहिँ ओभनको केक हो है गाइजहरू, Oven fresh.
अँ केकमा चाहिँ पर्नु। आज चाहिँ दाइ र दिदीको एनिभर्सरी। कति कति हौ?
ल यहाँ सेकेन्ड म्यारेज एनिभर्सरी.
दोस्रो
के लेख्नुभयो?
ह्याप्पी म्यारेज एनिभर्सरी भनेर टक्क लगाएर। ल
ओरेन्ज कलरमा, ए पिङ्क रहेछ, मोबाइलमा ओरेन्ज देखियो।
मोबाइलमा ओरेन्ज देख्यो।
ल है गाइस, हजुरहरूलाई पनि केक चाहिए पार भन्नु।
ओभनमा यस्तो राम्रो केक पाइन्छ। अब यसको टेस्ट गरौँ ल हामीले चाहिँ। ए यो बाल्नलाई चाहियो नि त
ए अँ
ल खाने पाल्ने ल एकैचोटि ल।
आफै बाल्नु मिल्छ।
बिचरा उसले।
अलि
ल है ल है गाइजहरू, ह्याप्पी एनिभर्सरी, सधैँभरि यस्तै खुसी देख्न पाम।
कस्तो ब्ल्याक आएको।
Thank you.
ल है ल है, माथि उचाल्नु बच्चा बच्चीले जस्तो।
धेरै बोल्यो यो त आमा।
ल सकियो। ए स्प्रे कसले छिर्छ त?
तपाईँले मैले तपाईँलाई के हो?
ल यस्तो
माथि माथि फाल्नु, केकमा नपर्ने गरी।
यता पनि नफाल्नु,
चिसो हुन्छ न, यसलाई पछि जाउँला।
होइन, दिनु दिनु यता, मलाई दिनु के,
उता दिनु फेरि। मलाई मात्र होइन, कति बाटो
होइन, यसमा पर्छ नि त।
नपर्ने गरी गर्छु।
मलाई मात्रै छिटो पर्ने कि अझै।
ल
अहै
ल, भयो भयो भयो, पऱ्यो, सबै पऱ्यो त्यहीँ।
भयो ल, देखाउनु न फेस। ओहो
हिउँमा आयो, हिउँ पऱ्यो गाइजहरू, हिउँ। ओहो, जाडो भयो, जाडो भयो, हिउँ पऱ्यो।
ल ल केक काट्नु।
परिहाल्छ कि।
हिउँमा के हो त्यो? के हुन्छ
नेपकिनहरू छैन?
देखिन्छ होला अहिले।
बाउस, तपाईँ त हिउँमा लोटेर आएको जस्तो देखिनु भयो।
नेपकिन माग्नु पायो भने ल। खै त म भेडी फोटोहरू होइन।
अलि अलि नजिक तान्नु अलि फोटो। ए अब फोटो खिचौँ है।
एक दुईवटा फोटो
सेम देखियो होला नि म र।
सेम देख्यो। ल गाइजहरू, यहाँ चाहिँ ड्रिङ्क्स गर्नेहरूलाई, स्मोक गर्नेहरूलाई चाहिँ यता छुट्टै रहेछ है।
उता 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 जानु पाउँछ फेरि खाएर मान्छेहरू भन्नाले उता बस्ने ठाउँ चाहिँ पाउनु रे।
यतातिर हामी त सर यसो हेर्न मात्रै आएको, उतातिर रहेछ। ल यहाँ चाहिँ अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ।
दामी छ यो ठाउँ।
राति भयो, के गर्ने, बस्न आइएन। टक्क तातो सुप, मकैको सुप एकदम बेस्ट छ है यहाँ, मिठो छ। खाएर अब निस्किन लागेको साथीहरू, 7 7:30 हुन लाग्यो यहीँ जो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। यस्तो शीतल भनौँ न, जाडोले छुँदा पनि यस्तो मजा आइरहेछ कि चिसोले छुँदा पनि आनन्दको चरा कराइरहेको जङ्गलतिर मजा आएको। ल
पहिला
अब यहाँबाट चाहिँ हामी निस्किसक्यौँ।
बिस्तारै बिस्तारै भइरहेको छ।
धेरै बनाउनु भयो भने पहिला सुरुमा हामी आउँदा अझै कति फरक थियो।
त्यो आफै बनाएको तिनीहरू, त्यो गाईले चाहिँ बुने होला सायद।
ए अँ त सायद त हेर्नु अनु,
किताब पनि छ त्यहाँ,
ऊ त्यो उस के भन्छ त्यहाँ मकैको फुलुवाहरू दिएको, मकैको फलुवा।
पढ्न खोज्यो भने। ल यस्तो हावा चलिरहेछ नि यहाँ।
गाइस यो प्लान्ट चाहिँ मलाई मन परेछ।
जाऊँ त त्यो अमला, पानी अमला लिएर जाऊँ।
उसलाई लिएर जान मन लागिरहेछ त्यो प्लान्ट। हजुर ए ल ल साथीहरू, मेरोमा चार्ज पनि छैन, कम भइसकेछ।
मलाई याद छ। ल गाइस
अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ। ल thanks for watching, bye bye, good night.